अनि मलाई सबैले सोध्छन् क्या, ओ बाबा तपाईँले मिडियाले के दियो त, कोही सबुत प्रमाण छ तपाईँसँग? केही पनि छैन। तिनीहरूले भाइरल बनाएर तपाईँलाई खाइरहेछ, तपाईँलाई यो कुरै थाहा छैन। तपाईँ धेरै मिडियामा नआउनुहोस् त, ओभर दियो भने अब पुग्यो तपाईँलाई, धेरै हुन्छ भनिसक्यो। सब युट्युबलाई चोर भनिरहेको छ अहिले मान्छे, चोर पागलहरू यिनीहरू काम नपाएर है बाबा यस्तो मिडिया आउँछ, यसो तपाईँको भाइरल बनाएर बिगार्छ, यिनीहरूको गरिखाने बाटो हो, आयो भने नकआउट गरिदिइहाल्नु, केही भन्यो भने हामीलाई भन्नुहोस्, हामी पिटेर पठाउँछु भने। यहाँ त पिटी पनि हाल्छ ड्याङ्की ड्याङ, ए फोन आयो भने तँ आउँछ। त्यो भाइ आयो है तपाईँलाई अहिले युट्युबै दिँदैन थियो, यो रोका त चिन्दैन, देखाएको थिएँ यही। अब
तपाईँको यहाँनिर आउँदाखेरि तपाईँको बारेमा धेरै कुराहरू गर्नुभयो अरे, तपाईँले अन्तर्वार्ता दिन मान्नु भएन अरे।
मैले त किन मानिनँ भने मेरो बिरामी थियो, उसले मलाई भन्नु एक्सक्युज मी बाबा नमस्कार भन्नु पऱ्यो नि म कहाँ आएर।
ओ
त्यो सर्वसाधारण अब जस्तो गएको गएर जस्तो होइन नि त। अफिसियली गरे मान्छे एउटा अफिसियलीको ज्ञान हुँदैन, त्यो त्यसै युट्युब बन्न पाइन्छ, त्यसै मिडिया बन्न पाउँछ एक्सपिरियन्स बिना।
खास के गरेको थियो बाबा?
सुई सुई आयो बसिदियो कि तिनीहरू त्यहाँ ट्याक्क बिरामीहरू थियो।
के भएको थियो खासमा त्यो बेला?
अनि उसले 20 मिनट टाइम चाहिन्छ भने मलाई 20 मिनट टाइम दिनु पख एकछिन भने मैले।
आश्रमभित्रै।
अब एकछिन भने अनि एकछिनपछि त्यस्तै कुरा अब उसले 20 मिनट टाइम दिनु मलाई अनि रिस उठ्नु थाल्यो क्या। अब उसलाई म बिरामी खोइ कुन दिन हो
बाबा हामी आएकै दिनमा हो त्यो भएको? तपाईँको ठुलो ठुलो च्यानलले अलि धेरै कमाउँछन्, अलि धेरै दिन सक्लान् होइन, तर हामी भनेको
यो ठुलो च्यानलले भन्दा पनि यसले बढी कमाउँछ भने मेरो लाइक ओके नै छ क्या, मेरो लाइकै यो छ
तपाईँलाई अहिले म देखाइदिन्छु हाम्रो बाबाको कति भ्युज पुगेको छ, म सबै देखाइदिन्छु बाबा होइन।
होइन, लगाउँ करोडौँले हेरिरहेछ आउँछ
तपाईँको भिडियोमा जति पैसा आउँछ त्यो हामीले कहिले पनि चलाउँदैनौँ।
किन नचलाउनु न त तपाईँको कसरी दिनभरि मुभ हुन्छ त?
बाबालाई म सबै देखाइदिन्छु अहिले नै।
खानु पिउनु पर्यो, खर्च चाहियो, यो चाहियो।
खर्च बाबा हामी एड बनाउँछौँ बाबा, एड पनि बनाउँछौँ, भिडियो पनि बनाउँछौँ होइन। यहाँ हेर्नुहोस् ल, हेर्नुहोस्
के हेर्नु अब टाइम भयो पो हेर्नु त।
बाबा अघिको कुरा सुन्दाखेरि
हेर्नुहोस्, सम्पूर्ण भक्तजनसँग सहयोग माग्दै अघोरी बाबा है, सबैको बाबा म, तर टोइलेट जान पनि गाह्रो छ।
अब यस्तो भयो।
यो हाम्रो तपाईँले हेर्नुहोस् 1296 कति 96 दुईजनाले कमेन्ट गर्नुभएको छ हो। हाम्रो धेरै भ्युज गएको छैन बाबा। तपाईँलाई देखाउनु पर्दाखेरि एक सेन्ट 1 सेन्ट आएको छ पैसा, भनेपछि यो पैसा हामीले यसरी आउँदैन क्या बाबा, बुझ्नु भने जुन चाहिँ हामीले सहयोगको हामी भनेको यहाँ तपाईँलाई म अहिले देखाइदिन्छु नि बाबा, किन सर्च गर्नु पऱ्यो, हामीसँग युट्युब च्यानलै छ होइन, डाटा चल्छ।
के गर्नु बाबु, अब आफूले ल्यापटप राखेको छैन, नत्र म सर्च गरेर हेर्थेँ सबै होइन। अब मिडियाले पनि आउने, यो हावा हावामा खिच्ने, 5 पैसा दिने होइन केही होइन, अब त्यही काम छैन भने जस्तो लाग्यो।
त्यही त, त्यही त,
अब यो पनि
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ टुकी नेपाल, म छु कर्मा साथमा र अघोरी बाबाको आश्रमसम्म आइसक्दाखेरि हामी अहिले चाहिँ अघोरी बाबाको तलपट्टि रहेको चियानमा छौँ। तपाईँलाई अजिब लाग्न सक्छौँ, अघोरी बाबाको चियान भनेपछि अचम्म लाग्न सक्ला, किनकि सम्पूर्ण मित्रहरूले सम्पूर्ण चिज देखिसक्नुभयो भने यहाँ चाहिँ तपाईँको जुन चाहिँ मानिस पोल्ने गरिन्छ यहाँनिर, मृत शरीर पोल्ने गरिन्छ यहाँनिर, र यहाँनिर आइसक्दाखेरि अघोरी बाबा पनि माथिबाट तल आइसक्नु भएको छ। र यो यहाँ चाहिँ अहिले अब अलिकति पानी बढिरहेको छ, पानी बढेर यहाँनिर अहिले बाढी पनि आइरहेको छ। अस्तिको दिनमा चाहिँ पानी यहाँ बढेको थिएन, अहिले चाहिँ बाढी पनि आएको छ। र यहाँ तलपट्टि एउटा सानो सर्प रहेछ, म त्यतै आउँछु।
के भयो, के गरेर त्यस्तो?
खै अब त्यो हेडलाइन कहिले के एउटैलाई 10 चोटि हेडलाइन चेन्ज गर्दै दिँदैन क्या, त्यो चाहिँ राम्रो हुँदैन।
एउटै भिडियोलाई
अनि मलाई ठिक हुँदैन क्या, त्यो अनकन्सेप्ट नपढाए नलेख्या गमारहरू जस्तो भइगयो नि त्यसो भने त्यो क्वेसन एन्सर पनि गर्नु नजान्ने बाबा त्यो नदिनु है त्यस्तो जतायो भने मलाई गाउँको मान्छेले एक्सन गर्ने तिन दुनियाँ गर्नु थाल्यो क्या।
त्यो। अनि एक कुरा अब यो पैसा, त्यही त, आफ्नो स्वार्थ पनि हेरे क्या बाबाजी धेरै।
हो नि।
अनि दिक्क लाएर
यता आउन भने क्या तिमी पनि।
मलाई दिक्क लाएर अनि ए युट्युब सिट्युब गेट आउट बाल होइन।
होइन हो नि, त्यही त,
बाबा कस्तो छ तपाईँलाई स्वास्थ्य शरीर कस्तो छ अहिले?
अब म बिरामी छु अहिले धेरै भयो।
त्यही त, थोरै बिरामी बिरामी भए भए जस्तो।
अब मिडियाले पनि आउने, यो हावा हावामा खिच्ने, 5 पैसा दिने होइन केही होइन, अब त्यही काम छैन भने जस्तो लाग्यो।
त्यही त, त्यही त,
अब यो त्यो यस्तो हुन्छ, त्यो यस्तो हुन्छ, त्यसको दिमाग नभएको
अनि बाँच्न परेन त, हो कि नै? आफू बाँच्नु पनि त पर्यो नि।
हो त्यही त।
कारण हो क्या। दिमाग हुनु पऱ्यो नि। अब यस्तो कमर्सियलको जमाना हो, मलाई सिकाउन आउने, म सबै कुराबाट त वाक्क भएको मान्छे, उसले मेरो बाइटिङ गर्ने कुरै गर्नु हुँदैन।
अनि हेर्नु त,
कुनै दिन समय पायो भने लिउँला है बाबा भनेर जानुपर्छ।
त्यही
त्यहाँ आएर कसैको ब्याटिङ छट्टाहरूले गर्ने कुरा हो।
घर गृहस्थी सबै त्यागिसकेको मान्छेलाई होइन, अब त्यो सानो यति रुपियाँ माग्यो उति रुपियाँ माग्यो भनेर त्यो नचाहिँदा नचाहिँदा भरमहरू फैलाएर त्यो आफ्नो युट्युबरको युट्युबमा भ्युवरहरू बढाउने काम मात्र क्या।
के गरी खाने बाटो छैन नि त नेपालमा, अब अरू कामै छैन त अनि के गरोस्?
त्यही त, त्यही अँ त नि
अनि अर्कालाई कसरी हुन्छ भाइरल? अब फेरि व्यापारीहरूले पनि त्यसै गरिरहेको छ अहिले यो सबै के खराब बानी के एकदमै नराम्रो।
बनाऊ। अँ त्यही त, त्यही त,
मलाई त यो मान्छे चाहिँ कस्तो लाग्न थाल्यो भने यो बाबा यो युट्युबको यत्रो डेभलप मान्छे हुनुपर्ने, यो कारण के भएको होला, यो पतुर रहेछ क्या अरे भन्न थालेँ कि मैले चाहिँ त्यस्तो सोच्नु पऱ्यो भने अरूको के इज्जत हुन्छ भने म त आफ्नो ठाउँमा बसेको छु नि त होइन।
त्यही त, त्यही त बाबाजी। हो नि, हो नि, हो बाबा।
मेरो त फर्मुला छ, आफ्नो फर्मुलाको युज गर्ने, म एकदम चलाक छु क्या फेरि।
अवश्य त्यही त। खोइ भगवान्ले जे दिएछ त्यही गर्नु त भएको छ नि होइन र?
अब यहाँ यत्रो गर्नु छ, उस मेरो टोयलेट त्यत्तिकै अधुरो भएर गयो, अब पैसा भएन
त्यही त, त्यही त, त्यही त। ल हेर्नु त, हो नि।
त्यो टोयलेट बनाउनको लागि रिङ चाहिँ त्यहाँ कहाँबाट आयो बाबा?
नि।
ऊ त्यहाँ रिङ रहेछ नि त।
ऊ त्यहाँ सहयोग गरेको मान्छेले, त्यहाँको मान्छेले सहयोग गरेको,
ए, त्यो टोयलेटको रिङ देखेँ है मैले।
त्यहाँ यहाँ खन्ने, अब यहाँ खन्ने भनेर विचार गरेर क्या यहाँ
अहिले हालसालै गर्नुभएको हो? ए ए,
ए यतापट्टि चाहिँ
अब यो बन्यो यता बनाउने क्या।
अँ अब किन अलि अछट्ट पनि हुन्छ होइन, भगवान्को मन्दिरहरू नजिक पनि हुँदैन,
त्यही भने।
कति धेरै झाडी पलाएर होइन ठुलो भएको त्यही त नि, पुरै
यो बर्खा पनि।
बाबा के भएको अहिले तपाईँलाई के भएको?
किराले टोक्ने ह्यान त्यान।
अब यी ज्वरो आइरहेछ, अब धेरै बोल्नु पर्यो भएर यहाँ दुख्यो रे भनेर भनेर
ज्वरो अहिले पनि आइरहेछ?
बिरामी भइरहेछ यस्तो।
औषधि खानु भएको छ कि छैन?
खै औषधि एउटा ट्याब्लेट गरेर अरू खाने मन लाग्दैन, यहाँ डर लाग्छ कि मलाई औषधि खानु।
अँ
किन नि
अब त्यो मेडिसिन यहाँभित्र पसेर फेरि अर्को रियाक्सन गर्न थाल्छ क्या, नेगेटिभ
त्यही त, नेगेटिभ नखाने
भन्नाले त्यो
गरिहाल्छ कि।
मान्छेलाई चाहिँ हो नि त।
तपाईँको जुन शक्ति छ नि त त्यसलाई असर गर्ने हो र औषधिले?
हो त,
हो र?
मान्छे अहिले अब धेरै आवत जावत हुन थाल्यो भने पनि त्यो यो मेरो म सर्वसाधारण जस्तो हुन्छ नि त,
हो अवश्य, एकदम एकदमै।
सर्वसाधारण मान्छे जस्तो हुन्छ। अब शक्ति गइहाल्यो, शक्ति गएपछि त मेरो त केही हुँदैन नि त।
त्यही त।
त्यही भएर अनि मैले आफूलाई कन्ट्रोल गरेर आएको।
अहिले धेरै भक्तजनहरू पनि आउनु भएको छैन उसो भए?
भक्तजनलाई पनि बन्द गरेँ।
च्यात्तै बन्द गर्नुभयो?
च्याटै होइन, यसो फोन गऱ्यो भने ओके भन्छु, नत्र आफू बाहिर हेरिदिइरहन्छु कि यतातिर दिएछ हेर्छ
ए
ए, आश्रममा धेरै धेरै बस्नुहुन्न?
जान्छ।
कति दिन भयो बाबा तपाईँलाई यसरी ज्वरो आइरहेको?
ए भयो नि मलाई त्यो 15-16 दिन हुन लागिसक्यो।
अहिले चाहिँ को आउनुहुन्छ? केयर चाहिँ कसले गरिरहनु भएको छ हजुरलाई?
त्यही एउटा कहिलेकाहीँ भाइ आउँछ, नत्र अरू त कोही पनि आउँदैन। त्यही भएर दिक्क लाग्ने क्या। होइन, मैले आफ्नो पनि एम हुन्छ नि, मैले यो केही गरेपछि मैले केही पाउँछु, मैले केही गर्नुपर्छ भन्ने ममा छ नि त।
अँ त्यही त,
मान्छेको सबैको इच्छा हुँदैन हो, त्यो इच्छा आफ्नो आपूर्ति गर्नु छ। कति कुराहरू चाहिँ छन्, ती कुराहरूमा मानिसले हेल्प नगर्ने यो नगर्ने भएपछि अनि आफूलाई नै कस्तो लाग्छ नि, ए फकट। जब मैले नि फकट भन्नु पऱ्यो भने त्यो के काम लाग्यो होइन? ए त पतुर रहेछ, कामै नलाग्ने रहेछ भन्नुभयो होइन। अनि मलाई सबैले सोध्छन् क्या, ओ बाबा तपाईँले मिडियाले के दियो त? कोही सबुत प्रमाण छ तपाईँसँग? केही पनि छैन। तिनीहरूले भाइरल बनाएर तपाईँलाई खाइरहेछ, तपाईँलाई यो कुरै थाहा छैन। तपाईँ धेरै मिडियामा नआउनुहोस् त, ओभर दियो भने अब पुग्यो तपाईँलाई, धेरै हुन्छ भनिसक्यो। झैँ झगडा गराउने विभिन्न गराउने काम गर्छ क्या, हेडलाइन बिगार्ने त्यस्तो गऱ्यो भने चाहिँ अलिकति नराम्रो हुन जान्छ। अनि पछि फेरि के हुन्छ नि, उनीहरूलाई नसुन्ने कामहरू गर्छ क्या मान्छे।
यो केटी मान्छेलाई हेरासमेन्ट गर्यो भने चाहिँ कसले भने रहेछ हजुरलाई थाहा भयो?
हेर खै थाहा छैन, त्यो माथितिर चोरहरू हावा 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 हावा
को मान्छेलाई रे?
त्यो चोरहरूलाई चाहिँ चिन्नुभयो तपाईँले?
चिनेको छु त्यस्ता चोरहरू किन नचिन्नु।
तपाईँले अनुमान लाउनु भएको छ बाबा कति जति कमायो होला युट्युबरहरूले तपाईँको भिडियो हालेर?
करोडौँ छापिसक्यो नि भतुवाहरूले,
हामी
करोडौँ छापिसक्यो नि। मलाई थाहा हुँदैन कति लाइक आउँछ कति के आउँछ के।
हामी त्यो
मलाई चाहिँ म यो युट्युब सिउट्युब समाचार केही हेर्नै पर्दैन। मलाई बाबा तपाईँको लाइक यति आइरहेछ, यति कमायो त्यो भतुवाहरूले, चोर हो तिनीहरू भनेर भने मलाई सब युट्युबलाई चोर भनिरहेछ अहिले मान्छे।
त्यही त।
चोर पागलहरू यिनीहरू, काम नपाएर है बाबा यस्तो मिडिया आउँछ, यसो तपाईँको भाइरल बनाएर बिगार्छ, यिनीहरूको गरिखाने बाटो हो, आयो भने नकआउट गरिदिइहाल्नु, केही भन्यो भने हामीलाई भन्नुहोस्, हामी पिटेर पठाउँछु भने।
अँ
यहाँ त पिटी पनि हाल्छ ड्याङ्की ड्याङ। ए फोन आयो भने तँ आउँछ।
हो त।
त्यो भाइ आयो है तपाईँलाई अहिले युट्युबै दिँदैन थियो, यो यति
ए
सानो भाइ
गर्नु नि।
त्यो त्यो फुच्चे फुच्चे भाइ ऊ त
होइन, हाम्रो सानो भाइ। चिसो पनि लाग्यो तपाईँलाई, ज्वरो पनि आइरहेको रहेछ।
अब
औषधि फेरि खान्न भन्नुहुन्छ।
के एकचोटि मेडिकल जाने हो त बाबा?
नजानी बाबु मेडिकल त म जान्न, हावा हावा औषधि दिन्छ, मेरो झन् अर्को दिमाग खराब गरिदिन्छ क्या त्यसले।
अब त्यही हो क्या यो संसार। अब अपरेसनै गर्नुपर्ने, टाउको फुट्यो, अब जानु त टाँका लाउनु पऱ्यो भने त जानै पर्ला है।
न्यापकिन बाबा।
कि आयुर्वेदिक के ल्याउने बाबाले?
नेपालमा जति पनि छ नि यस्तो झार रुगा लाएर होइन नि, घिनलाग्दो भएर आएर पनि भइरहेछ। अब मेरो नाममा धेरैले खाइरहेछ, पठाइदिएको पनि छ, उनीहरूको युट्युबमा पठाएर थियो क्या त्यो।
हजुर हजुर हजुर।
ए
अब त्यो पनि उनीहरूले झ्याप पारे खाओस्। ऊ बेला मेरो छोराछोरी रहेछ, बिर्ता लिन आएको क्या, त्यो सम्पत्ति अंश हुन्छ नि, बाउसँग अंश कसरी माग्न आउँछ नि त्यसरी लिन आएको क्या।
हजुर
म चाहिँ युट्युब भाइरल भएर उनीहरूलाई कमाएर खुवाउनु पर्ने क्या, त्यसको बाउ भएर क्या। That is sure 100%। ऊ जमानामा उसको फादर हुने रहेछ म, त्यसलाई मैले पाल्न पर्ने क्या
तर
हजुर हजुर।
छोराछोरीलाई जस्तो। That is bloody स्याडहरू क्या।
हो।
मलाई फन्टुस भनिदिन्छु, बरु खान पाएन भने मका आयो हुन्छ युट्युबदेखि सबैजना, चामल छ दाल छ, म क्रेडिट गरेर खुवाइदिन्छु। मेरो कुकुरले त महिनाको 2500 खान्छ।
उहाँ छ, उहाँ छ, आइज।
ऊ कस्तो कति चिल्लो हो।
बिहान उठ्ने बित्तिकै यसले 25 रुपियाँ खान्छ दिनको, बिहान मात्र, बेलुका 25, दिउँसो खाजा 25, 75 रुपियाँ त कुकुरलाई दिनुपर्छ।
अन्त दिनको
अब यस्तै अरू युट्युब सिट्युब अब कोही मान्छे खान नपाउने छ भने म कहाँ आयो हुन्छ, बरु मलाई चाहिँ ऱ्याक नगरे हुन्थ्यो भने जस्तो लाग्छ क्या।
दिनको
मलाई अब नेपाललाई कतुर भनिदिए कस्तो लाग्यो होला, ऊ मेरो साथी भएर भनिदिएको क्या, तैँले किन दिइरह युट्युबमा भनेर मलाई यहाँ गाली एक्सन लिन आयो उसले। तर मैले किनभने त्यो भन्नु मिलेन होइन।
तपाईँको मैले एउटा भिडियो हेरेको थिएँ, सोनिका रोका चिन्नुहुन्छ?
खै यो रोका त चिन्दैन, देखाएको थिएँ यही। अब
तपाईँको यहाँनिर आउँदाखेरि तपाईँको बारेमा धेरै कुराहरू गर्नुभयो अरे, तपाईँले अन्तर्वार्ता दिन मान्नु भएन अरे,
मैले त किन मानिनँ भने मेरो बिरामी थियो, उसले मलाई भन्नु एक्सक्युज मी बाबा नमस्कार भन्नु पऱ्यो नि म कहाँ आएर।
ओ
त्यो सर्वसाधारण अब जस्तो गएको गएर जस्तो होइन नि त। अफिसियली गरे मान्छे एउटा अफिसियलीको ज्ञान हुँदैन, त्यो त्यसै युट्युब बन्न पाइन्छ, त्यसै मिडिया बन्न पाउँछ एक्सपिरियन्स बिना।
खास के गरेको थियो बाबा?
सुई सुई आयो बसिदियो कि तिनीहरू त्यहाँ ट्याक्क बिरामीहरू थियो।
के भएको थियो खासमा त्यो बेला?
अनि उसले 20 मिनट टाइम चाहिन्छ भने मलाई 20 मिनट टाइम दिनु पख एकछिन भने मैले।
आश्रमभित्रै। हजुर।
अब एकछिन भने अनि एकछिनपछि त्यस्तै गरेर अब उसले 20 मिनट टाइम दिनु मलाई अनि रिस उठ्नु थाल्यो क्या। अब उसलाई म बिरामी खोइ कुन दिन हो,
बाबा हामी आएकै दिनमा हो त्यो भएको, हामी बेलुका आएको थियौँ नि, हामी 7 बजी यहाँ धारोमा।
तपाईँलाई पनि त मैले भनेको थिएँ नि एकचोटि, तपाईँले मलाई केही गिफ्ट गर्नु भएन, that is your memory, गर्नु भएन गरेन,
मैले गिफ्ट गरेँ त तपाईँलाई, मैले तपाईँलाई गिफ्ट गरेँ त, जाने बेला मैले गिफ्ट हातमा राखेर गएको थिएँ त।
त्यो मलाई याद भएन, तपाईँ मलाई याद
मैले गिफ्ट, हामीसँग धेरै पैसा छैन बाबा, हाम्रो चलेको च्यानल होइन, हामीले
म यहाँ माथि त्यही हो क्या त्यो। अब त्यो बेकार छ क्या यो बोलेर कामै भएन कि मलाई।
तपाईँको ठुलो ठुलो च्यानलले अलि धेरै कमाउँछन्, अलि धेरै दिन सक्लान् होइन, तर हामी भनेको
यो ठुलो च्यानलले भन्दा पनि यसले बढी कमाउँछ भने मेरो लाइक ओके नै छ क्या, मेरो लाइकै यही छ
तपाईँलाई अहिले म देखाइदिन्छु हाम्रो बाबाको कति भ्युज पुगेको छ, म सबै देखाइदिन्छु बाबा होइन।
होइन। लगाउँ करोडौँले हेरिरहेछ राम्रो
तपाईँको भिडियोमा जति पैसा आउँछ त्यो हामीले कहिले पनि चलाउँदैनौँ।
किन नचलाउनु न त तपाईँको कसरी दिनभरि मुभ हुन्छ त?
बाबालाई म सबै देखाइदिन्छु अहिले नै।
खानु पिउनु पर्यो, खर्च चाहियो, यो चाहियो।
खर्च बाबा हामी एड बनाउँछौँ बाबा, एड पनि बनाउँछौँ, भिडियो पनि बनाउँछौँ होइन। यहाँ हेर्नुहोस् ल, हेर्नुहोस्
के हेर्नु अब टाइम भयो पो हेर्नु त।
बाबा अघिको कुरा सुन्दाखेरि
हेर्नुहोस्, सम्पूर्ण भक्तजनसँग सहयोग माग्दै अघोरी बाबा है, सबैको बाबा म, तर टोइलेट जान पनि गाह्रो छ।
अब यस्तो भयो।
यो हाम्रो तपाईँले हेर्नुहोस् 1296 कति 96 दुईजनाले कमेन्ट गर्नुभएको छ हो, हाम्रो धेरै भ्युज गएको छैन बाबा। तपाईँलाई देखाउनु पर्दा एक सेन्ट 1 सेन्ट आएको छ पैसा, भनेपछि यो पैसा हामीले यसरी आउँदैन क्या बाबा, बुझ्नु भने जुन चाहिँ हामीले सहयोगको हामी भनेको यहाँ तपाईँलाई म अहिले देखाइदिन्छु नि बाबा, किन सर्च गर्नु पऱ्यो, हामीसँग युट्युब च्यानलै छ होइन, डाटा चल्छ, यतिकै हेर्नुहोस् तपाईँ होइन।
के गर्नु भयो अब आफूले ल्यापटप राखेको छैन, नत्र म सर्च गरेर हेर्थेँ सबै होइन। अब
छ बाबाको एक कुरा मैले बुझेअनुसार बाहिर विदेशतिर प्रख्यात धेरैजनाले चिने बाबालाई चाहिँ, जतिले नेपालमा पहिला चिनेथे नि बाबा, त्यति त्योभन्दा
धेरैजना मिडियामा तर सहयोगको आशा आएन कि,
सहयोग चाहिँ
हो त्यो हो।
सहयोग कतैबाट आएन, त्यो भएर पनि फ्रस्ट्रेट हुनुभयो तपाईँ।
यही कारण बाबाले खासमा अब यो के कसलाई दोष दिने होइन
अब आफै त लाइफ ड्यामेज भएर विदेश गएको छ। के
ल बाबा हेर्नुहोस्,
यो मन सफा बनाउने एउटा समय रहेको छ र यो सँगसँगै मैले अघोर बाबासँग केही कुरा गर्न खोजेको छु, केही मोटिभेसनल कुराहरू, केही रमाइला कुराकानी
यो हामीले बोलेको हो बाबा, रातिको समयमा लाइट बालेर सम्झिनु भयो।
सम्झी सम्झी।
उहाँको बारेमा र।
आदरणीय भक्तजनहरू सबैलाई नमस्कार छ मेरो तर्फबाट। जति पनि तपाईँहरूले मेरो विषयमा अब युट्युबमा हेर्नुभयो, तपाईँहरूलाई मैले मनोरञ्जन अथवा कुनै कुराहरूमा अब तपाईँहरूलाई मैले मनोरञ्जन इन्टरटेनमेन्टहरू दिइरहेको छु र मेरो परिचय तपाईँहरूलाई ज्ञानहरू विभिन्न किसिमको मैले दिइरहेको छु। तपाईँहरूले ज्ञान पनि लिइरहनु भइरहेछ, तपाईँहरूलाई आनन्द पनि लागिरहेको छ र यो सबैलाई मैले त आनन्द त दिएँ, तर अब मलाई चाहिँ अब यहाँ चाहिँ अलि मेरो यो परिस्थिति पनि निकै नाजुक भइसकेको छ होइन। अब कतिपय सञ्चारकर्मी भाइहरूले पनि अब मलाई यस्तै भयो भन्नु मलाई भएन होइन। अब हरेक कुराहरूबाट यदि मलाई तपाईँहरूले सहयोग गर्नुहोस् छ भने मलाई भेट्नुहोस् र मेरो आफ्नो नाजुकपना हेर्नुहोस् होइन। बाहिरबाट हेर्दा त म राम्रै छु, तर मलाई आफूलाई केही छैन, म एकदम नाजुक अवस्थामा छु अहिले। अब मलाई केही सहयोगको चाहिँ आवश्यकता छ। यदि तपाईँहरूले अब मलाई सहयोग गर्न चाहनुहुन्छ भने मेरो नम्बर मैले तपाईँलाई दिइहालेँ, जस्तो 98 0 80 46 333 मेरो यो नम्बर हो। अब यो एनसेलको नम्बर हो। यो नम्बरबाट जसले मलाई सहयोग गर्न चाहन्छन् त्यसले चाहिँ मलाई डाइरेक्ट फोन गरेर ल बाबा तपाईँ यहाँ आइएमईमा जानुहोस्, यो के गर्नुहुन्छ त्यो गरोस्। र सबै भक्तजनहरूलाई म यही भन्न चाहन्छु, रमाइलो पनि लिनुहोस्, बाबालाई पनि बचाउनुहोस्, तपाईँ पनि बाँच्नुहोस्, एकले अर्कोलाई हेल्प गर्नुहोस्। म किन यस समयमा अब मलाई आफैलाई पनि धेरै अब पीडा भएर आयो, एकदम दिमाग खतम गरिदिएर बिरामी पनि भइरहेको छु म अहिले। हाललाई चाहिँ मलाई अब सन्चो पनि छैन लाग्छ, अझ धेरै युट्युबमा बोलेर हो कि घाँटीहरू चेस्टहरू मलाई दुखिरहेको छ अहिले। मैले सोध्दैछु अब के हुन्छ, अब हेर्दै जाउँ। यदि सहयोग गर्ने भक्तजनहरूले मलाई गर्नुहुन्छ, तपाईँहरू देउतै हुनुहुँदो रहेछ जस्तो मलाई लाग्ला होइन। अब गर्नुहुन्न भने सामान्य नै हुनुहुँदो रहेछ जस्तो लाग्ला होइन। त्यही हो, अरू केही छैन। मेरो भनाइ यति छ, जे सक्दो चाहिँ मलाई तपाईँहरूले सहयोग गर्नुहोस् मलाई अब, ताकि कस्ता कस्ताहरूलाई त सहयोग गर्छन् भने म जस्तो एउटा अनाथै छु होइन, मेरो आफ्नो बारेमा केही पनि छैन, मेरो चाहिँ केही नै नभएको मान्छे हो। त्यही पनि मान्छेले युट्युबमा आएर दुनियाँ आएर प्रचार भएर कैयौँ कमाए कैयौँ भए, तर मलाई चाहिँ केही भएन होइन। अब मेरो भक्तजनहरू मलाई मन पराइदिनु भन्ने भक्तजनहरूले सहयोग गर्नुहोस् होइन। र अझै पनि युट्युबमा मनोरञ्जन लिँदै गर्नुहोस्, मलाई पनि खुसी राख्नुहोस्, तपाईँ सबैले खुसी राख्नुहोस्, र नयाँ नयाँ प्रोग्राम हेर्नुहोस्। यस्तै हो जीवन भनेको। जय शम्भो।